हेलो, गुड मर्निङ, नमस्कार सबैमा। मैले आज एउटा यस्तो पेन्सन सम्बन्धी धेरै मान्छेले दुःख पाइरहेको कुराहरू जो मलाई कल गर्नुहुन्छ, मलाई बार बार मेसेजहरू गर्नुहुन्छ, त्यसैमा आधारित मैले फेरि त्यही अनुसार मैले भिडियोहरू हजुरको यो जानकारीको लागि मैले यो भिडियो यसलाई अन्तिमसम्म हेर्नु होला। यो प्राय जब धेरै जस्तो केस कस्तो खालको केस देखिरहेको छु मैले भन्दाखेरि ड्युल म्यारिजवाला केस धेरै आइरहेको छ। तर एक्चुली जो कानुन मुताबिक ड्युल म्यारिज छैन, तर कागजपत्रमा ड्युल म्यारिज भइरहेछ है। कसै कसैको यस्तो यस्तो केस धेरै आइरहेछ। मलाई एउटा पाल्पाबाट पनि यस्तै केस आइरहेको थियो, यतातिर यो पश्चिमतिरबाट पनि यस्तै केसहरूले मलाई फोन गरिरहनु भएको छ कि पहिलाको श्रीमती बित्नुभयो, पहिलाको श्रीमती बितेपछि नयाँ श्रीमती उहाँले बिहा गर्नुभयो, अनि पहिलाको श्रीमतीतिर पनि दुईवटा तिनवटा नानीहरू छ र यतातिर पनि अब नयाँ श्रीमतीतिर पनि दुई तिनवटा नानी छ। अब त्यो नयाँ श्रीमतीले त पुरानो उहाँको जो श्रीमती हुनुहुन्थ्यो उहाँ देख्नु भएन, किन बितेपछि बिहा गरेको। र अब जब पेन्सनरको मृत्यु भयो, पछि उहाँहरूले डकुमेन्ट बनाएर जब इन्डियन एम्बेसी जब जानुहुन्छ, काठमाडौँमा पेन्सन ब्रान्चमा जब पेन्सन सोझाउनुको लागि जानुहुन्छ, त्यहाँ चाहिँ ड्युल म्यारिज देखिन्छ। हजुरलाई जब पेन्सनरको मृत्यु हुन्छ, पेन्सनरको मृत्यु भएपछि हजुरले 7 दिन या 13 दिन या 3 दिन जति पनि जो क्रिया गर्नुहुन्छ, त्यसपछि जो काज क्रिया गरिसकेपछि तपाईँलाई धेरै टाइम हुन्छ सोच्नको लागि, 35 दिनको टाइम हुन्छ। त्यो 35 दिनको टाइममा तपाईँले आसपास अलि जान्ने मान्छेसित, कोही जान्ने मान्छे हुनुहुन्छ भने या तपाईँको नजदिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा गएर अब हामीले चाहिँ कुन कुन डकुमेन्ट बनाउन पर्छ हैन, हाम्रो लागि जो सिक्वेन्स अफ डकुमेन्ट अब के के चाहिने हो। मृत्यु दर्ता 35 दिनको भित्रभित्रको तपाईँको मृत्यु दर्ता हुनुपर्ने, त्यो मृत्यु दर्ता गर्दाखेरिको त्यो सरजीवन गर्नुपर्ने, जो ओडाले गएर तपाईँको गाउँले गएर जहाँ पनि सरजीवन गर्छ त्यो पक्कै मृत्यु भएको हो कि होइन भन्ने त्यो सरजीवन गरेको हुनुपर्ने। त्यसपछि तपाईँको जति पनि परिवारका जति पनि सदस्यहरू, उहाँका छोराछोरीहरू जो मृत्यु भयो, जो पेन्सनरको जो मृत्यु भयो, उहाँको श्रीमती, उहाँको छोराछोरीको सम्पूर्ण विवरण, जसलाई पारिवारिक विवरण भन्छ, त्यो चिजहरू, अनि उहाँको पेन्सन पट्टा, उहाँको जो पिपिओ छ, उहाँको डिस्चार्ज बुक छ, अनि उहाँको श्रीमतीको नागरिकतामा जो नाम छ, जो उहाँको डिस्चार्ज बुकमा त्यस्तै नाम छ कि छैन, यस्तै यस्ता चिज सम्पूर्ण तपाईँले गहन अध्ययन गरेर मात्रै बल्ल तपाईँले डकुमेन्टको प्रोसेस गर्नुपर्छ। हुनसक्छ तपाईँको जो पहिला पहिलाको बुढोहरूले जो फौजमा हुँदाखेरि अलग नाम लेखाइदियो, यहाँ उसको नागरिकतामा अलग नाम छ, त्यसलाई तपाईँले त्योभन्दा पहिल्यै सच्याएर जानु सबै चिजहरू। पहिला तपाईँलाई हुनसक्छ भने कहाँ कहाँ तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर हुन्छ, तपाईँको उमेर म्याच भएको छैन, तपाईँको नाम म्याच भएको छैन, तपाईँको जात म्याच भएको छैन, सबैलाई म्याच गराएर सबै फाइनल कपी लगेर तपाईँ अगाडि जानुपर्ने हुन्छ। अगर तपाईँको कसैको यस्तो छ जस्तो मृत्यु भयो, पहिलाको श्रीमतीको मृत्यु भयो, पछिल्लो श्रीमती बिहा गर्यो, बिहा गरिसकेपछि पुरानै श्रीमती छ कागजमा अहिलेसम्म, र पुरानो श्रीमतीको जो मृत्यु दर्ता यो नयाँ श्रीमती बिहा गरेपछिको बनाएको छ। पहिलाको जो उसको बच्चाको जो बच्चा जो छ, जो पहिलाको श्रीमतीको जो बच्चा छ, अहिले यो मृत्यु भइसकेपछि जन्मिएका बनाएको छ। कहाँबाट हुन्छ त्यसरी? उहाँहरू चिल्लाउनु भएको छ, रुनु भएको छ, होइन मैले मेरो जो सौता थियो, मभन्दा पहिलाको जो श्रीमती थियो मैले देख्दै देखिनँ, मै हो, एक्लै हो, मभन्दा अरू उसको श्रीमती नै छैन।
भनेर चिल्लाउनु भएछ, रोइरहनु भएछ। तर पनि कागजले त मान्दैन नि त्यो, तपाईँको कागजले त त्यो मान्दैन नि। तपाईँको डकुमेन्टमा त पहिलाको श्रीमती छ, पहिलाको श्रीमतीको नाम छ, त पहिलाको श्रीमती तपाईँ बिहा गरिसकेपछि बल्ल तपाईँको कान्छीलाई बिहा गरिसकेपछि बल्ल मृत्यु भएको देखाइरहेछ। अब नानी त्यो मृत्यु भइसकेपछि जन्मिएको देखाइरहेछ पहिलाको श्रीमतीबाट। भनेपछि बहुत धेरै प्रब्लमहरू आउँछ। त्यही भएर तपाईँलाई एकदम जान्ने जानकार मान्छेहरू कोही छ, कोही त्यस्तो खालको साहबहरू छ जसलाई डकुमेन्टेसनको बारेमा थाहा छ, के के डकुमेन्ट हुनुपर्ने हो, एक फेरा बोलाउनुहोस्, कोही अलिकति जानेको मान्छेलाई घरमा बोलाउनुहोस्। हामीसित तपाईँको जब काज क्रिया गरेर खतम भएर निक्लिनुहुन्छ, हामीसित यो यो खालको डकुमेन्टहरू छ, अब हामीले अगाडि कस्तो कस्तो खालको प्रोसेस गर्नुपर्छ डकुमेन्टको लागि। नभएर तपाईँको नजदिकको जिल्ला सैनिक बोर्डमा गएर तपाईँले त्यहाँ डिस्ट्रिक्ट जो सोल्जर बोर्डको जो सेक्रेटरी साहब उहाँसित गएर कन्सल्ट गर्नुहोस् के के डकुमेन्ट अब हामीले चाहिँ बनाउनु पर्ने हो। यो सबै तपाईँले जबसम्म यस्तो खालको सबै डिटेलमा तपाईँले काम गर्नुहुन्न, जो जसको यस्तो छ जसले डिटेलमा काम गर्नुहुन्न उहाँको लागि बहुत प्रब्लम हुन्छ। किनकि कान्छी श्रीमतीलाई पेन्सनको अधिकारै छैन। बरु कान्छीबाट जन्मिएका छोराछोरी अगर 25 वर्षभन्दा कमका छन्, अनम्यारिड भएर बसेका छन् या डिभोर्स भएर बसेको छ हैन, या तपाईँको के भन्छ उसको श्रीमानको मृत्यु पश्चात माइतमा आएर बसेको छ या लुला लङ्गडा अपाङ्ग छन्, त्यस्तो बच्चालाई पेन्सन पाउँछ। तर कान्छी श्रीमतीलाई पेन्सनको अधिकार छैन। जेठी हुँदाहुँदै अगर बिहा गरेर डुअल म्यारिजमा बिहा गरेर लिएको कान्छी श्रीमतीलाई पेन्सनको अधिकार छैन। यो बुझ्नुहोला र सबैलाई यो बताउनुहोस् कि कसैको पनि तपाईँको आसपास कोही पेन्सनर, एउटा पेन्सन यस्तो चिज हुन्छ जसले मेरो उसको आफ्नो श्रीमान बिते पश्चात, श्रीमानको मृत्यु पश्चात त्यो एउटा घरलाई आफ्नो बालबच्चालाई पढाउनको लागि, पुरा घर धान्नको लागि एउटा ठुलो आर्थिक त्यो मानिजान्छ पेन्सनलाई। अब तपाईँले त्यही पेन्सनै अगर तपाईँको श्रीमानको मृत्यु पश्चात तपाईँले त्यही पेन्सनै पाउनु भएन भने अब के गर्नुहुन्छ? तपाईँ रोडमा हुनुहुन्छ फेरि। त्यही भएर सबै जो जति पनि डकुमेन्ट्सहरू, सिक्वेन्स अफ डकुमेन्ट के के बनाउनु पर्ने हो, नामहरू कहाँ चेन्ज छ, तपाईँको डेट अफ बर्थमा जन्ममितिमा कहाँ कहाँ छ, तपाईँको पारिवारिक विवरणमा देखाउनु पर्नेमा को कोलाई देखाउनु पर्ने हो, यो सबै चिजहरूलाई तपाईँले गहन अध्ययन गरेर 35 दिन बहुत धेरै टाइम हुन्छ, त्यो 35 दिनमा सबै डकुमेन्ट तपाईँले गरेर त्यसपछि तपाईँ आफ्नो नजिकको जिल्ला सैनिक बोर्ड या तपाईँको के भन्छ इन्डियन एम्बेसी काठमाडौँमा गएर त्यहाँ गएर जम्मा गरिदिनुहोस् पेन्सन ब्रान्चमा। तब बल्ल तपाईँको विदाउट एनी कम्प्लेन तपाईँले सबै डकुमेन्ट ठिक गरेर लानुभएछ भने तपाईँलाई बिना कुनै पनि कम्प्लेनको तपाईँको डकुमेन्ट एक्सेप्ट हुन्छ। तपाईँको अहिले 2-3 महिनामा तपाईँको पेन्सन चालु भएर आउँछ। अब तपाईँले हतार हतारमा गरिदिनु भयो, तपाईँको थाहा छैन, तपाईँको आफैलाई बिहा गरेको थाहा छैन, आफ्नै पहिलाको जो श्रीमती थियो ऊ मरेकै थाहा छैन, कहिले बितेको त्यही थाहा छैन, त्यसपछि कहिले बिहा गरेकै थाहा छैन, सबै चिज अगर त्यसो डामाडोल छ भने फेरि त्यो पेन्सन पाउन्न, त्यो रुनु बाहेक अरू कोही शब्द नै हुन्न। त्यही भएर यो सबैले तपाईँको आसपास यस्तो खालको पेन्सनहरू धेरै हुनुहुन्छ नेपालमा, त्यो पेन्सनहरू सबै रोएको देखेको छु म। जो यो दुईटा जो बुढीहरूको कहानी छ है, तपाईँले सबै सम्झाउनुहोस्, सबैलाई बताउनुहोस् अनि सबैलाई यस्तो चिजहरू सबैलाई सेयर गरिदिनुहोस्, ताकि सबैले आफ्नो डकुमेन्ट राम्ररी प्रिपेयर गरेर राम्ररी फोल्डरमा राम्ररी टक्क हालेर आफ्नो कामको लागि उहाँले अगाडि पेन्सनको लागि प्रोसेस गर्न सकुन्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।